ठाउँ ठाउँमा पनि भर भर झर्ने। ओइ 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 ओइ। हँसिया, यी हँसिया धेरै पछि चलाउँदैछौँ गाई। यस्तो मलाई कति चलायो क्या गाउँमा, आमामा अर्काकोमा बस्दा। नर्मली सिधै आऊ। साइकलको कारण हो क्या। ओ यहीँ घाम लागिदिरहेछ हौ अहिले, अहिले कस्तो होला। दिदी हामीलाई पानी भुटिदिनु। कति खानु धुप्पा? भोक लागिरहेछ कस्तो यहाँनिर।
म त बिहानै बासी भात दबाइदियो त भाइ।
So hello everyone, welcome back to my new vlog. So हजुरहरू सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। सो आज चाहिँ हामी भेटेर आएको छौँ धेरै दिनपछि है, म मात्र धेरै दिनपछि। दाइहरू चाहिँ अस्ति पनि आउनु भएको थियो, मेरो अलिक दिन भयो यहाँ नआएको है। साइकल हामी जस तिनजना आएको छौँ भनौँ न है। झर्ने बाटो भनेको त अब तपाईँहरूले प्रायः देखिरहनु भएको होला, यहीँदेखि अलिकति परतिरबाट हो। यहाँ चाहिँ अलिकति खाजा खान रोकेको, यहाँसम्म चाहिँ हामी प्रायः जहिले हुन्छ नि गाडीमा आउँछौँ क्या, अलिकति गाह्रो पर्छ। त्यो यहाँदेखि धरान ओह्रालै ओह्रालो 16 किलोमिटर पर्छ, आउँदा त उकालो पऱ्यो नि त होइन, अनि गाडीमा हाल्यो यहाँसम्म त्यही एकजनाको 200 जति लिन्छ क्या। अहिले अलिक भाडा बढिरहेको रहेछ, नत्र प्रायः 150 50 त्यस्तोबाट हामीले सुरु गरेको, अहिले 200 रुपियाँ पुग्दैछ क्या, तेल बढेर बढेर तनाव छ क्या। अहिले 200 रुपियाँमा चढ्नुपर्छ, त्यस्तै हो गाइस। अनि मेरो मम चाहिँ यो भिडियो हाल्दा त सायद आउनुहुन्छ, आइपुग्नुहुन्छ होला है त। अब भोलिको भिडियोतिर चाहिँ अब म ममलाई हाल्छु होला, सो वेट गरिदिनु होला। ओभर रिक्वेस्ट आइरहेछ मलाई पनि, ओभर हाल्नु मन छ क्या ममको, अब मम ड्याडको हुन्छ नि भिडियो होइन, कतिले देख्नु भएको छ कतिले देख्नु भएको छैन। सो त्यही हो, अब यहाँ खाजा खाऊँ अनि तपाईँहरूलाई भेट्छु है त। ल हामी चाहिँ गाइज रेडी भइसक्यौँ खाजा खाएर। पानीहरू पर्ला जस्तो भइरहेछ, हुसे सुसे सब लागिसक्यो है। हामी जहिले खाजा खाने ठाउँ चाहिँ यो हो गाइज।
मैले यहाँ खाजा खाएको चाहिँ 5 वर्ष भइसकेको छ यार।
हामी खाजा खाने ठाउँ होइन, त्यहाँ छ भेल्डर चोक अनि यहाँ छ मणिराज होटल। अब हाम्रो सुरु भयो राइड। ओइ यस्तो ठाउँमा त बोल्नै सकिँदैन क्या। यो साइकल पनि म अर्को नयाँ लिउँ भनेको, कहिले हो कहिले हो। ओइ ओइ म त बतासिन्छु यार यो साइकलमा त। यो साइकल मलाई ठुलो पनि भइरहेको छ होइन गाइस। ल अलिकति बतासियौँ, बाध्यताले हो क्या। डबल सकअप किनेपछि त भयङ्कर हुन्छ नि त, स्पिडै बवाल हुन्छ राइडिङ स्किल। अब काठमाडौँमा पनि खोइ आम भनेको कहिले हो फेरि यो 28 गते गेम हुँदैछ नि त, नेसनल गेम। ओभर हच्केछु क्या म त्यो अस्ति डबल सकअप कुदाएपछि। ल तेरिका आउँदै आउन नाटक नै भन्छ नि भाइरल बुढो मान्छे। ओए मसँग त दुईवटा छ क्या सिल्भर प्ले बटन। के भयो? ए म त एकताल यही कुन ढुङ्गामा यस झर्ना भित्तातिर उछिटेको क्या, यता गएको भए त म त मर्थेँ यार। आम्मा उसे एकैछिनमा आयो। एकताल झऱ्यो भने यो तल चिवा झट्टै पुग्छ क्या, भित्तामा हालिदेऊ न।
अब त क्लियर भयो है बाटो।
Clear, let's go. ए मलाई डर पो लाग्दैछ त हौ आज त यार। त्यो सब साइकलको कारण हो क्या। ओ यहीँ घाम लागिदिरहेछ हौ अहिले, अहिले कस्तो होला। ओए के हो भेना त ओभर स्पिडमा गयो क्या हौ, पल्टिरहेको हुन्छ है। गयो गयो, भिरतिर चाहिँ नजाऊ है, लिनु सकिँदैन तलबाट। Let's go let's go. ओइ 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 बिस्तारै।
किन फिस्लिँदैछु यार म?
के हो? ओ सुजन दाइ, ए सुजन दाइ होइन, सुजन भेना। ल ल भेना भन्ने कारण एउटा छ होइन त, कि कसो हौ?
कटायो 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 कटायो, तानो भएन। ओइ तिनचोटि है योसँग चाहिँ तिनचोटिमा कटाउनु पऱ्यो है। अझै आउने कटाएरै छाड्ने हो। ल है कटायो है यो पाल चाहिँ, कटायो कटायो। यो म चाहिँ कटाउँछु र म त यस्तो इन्डो हानेर चल्दिन्छु त नि, नघुमेको ठाउँमा उफ्राइ पाफ्राइ गर्नु पऱ्यो नि त साइकललाई। गयो गयो बिस्तारै, यो लाइन जानुपर्छ यताबाट। झऱ्यो झऱ्यो सिधै, सही हो। यो ओइ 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 यो अब यहाँदेखि थाहा छ नि कुन सेक्सन आउँछ। ओइ ओइ डाँडाको सेक्सन आउँछ है, डाँडा डाँडा। घाम दामी लाग्यो अहिले, हुस्से लाग्छ अहिले, घाम लाग्छ क्या। बिस्तारै है, मेरो साइकललाई नि एकताल बनाउनु पर्ने छ। झऱ्यो झऱ्यो, के हो मात्यो क्या हो यो मान्छे त? यहाँबाट यस्तै झर्नुपर्छ। ओइ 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 गयो। ओइ ओइ ओइ, मेरो अगाडिको ब्रेक प्याड फेर्ने बेला भइरहेछ गाइस। हिँड्नु हिँड्नु, मैले भिडियोमा भनेको। झऱ्यो झऱ्यो हो ल। ल यार कत्रो बतासिएको क्या म छ्या। ओए च्यान पनि छ यहाँनिर, क्रिस्चियनको च्यान होला। उठ, यो मान्छे आज कता बतासिँदैछ यार, एक्लै उडेको उडेको छ त। के भयो आज यसलाई, उसलाई कस्तो त भन्ने बानी बसिसक्यो यार मलाई त, के भएको यार। सरी त्यसको लागि होइन। हामीले चाहिँ यो झाडी त्यो छोडेर त्यो ढुङ्गाहरू अलिक डिलहरू भत्किएन, फेरि उता बाटो छ भिर जान्छ नि त। अब यहाँनिर हामीले झाडी सोरेर डिलबाट सिधै जाने, केहीलाई नोक्सान भएन, यो झाडी पनि सफा हुन्छ है। हँसिया धेरै पछि चलाउँदैछौँ गाई, यस्तो मलाई कति चलाएको क्या गाउँमा, आमामा अर्काकोमा बस्दा। होइन बाटो चेन्ज भयो, पहिला यता त यता सिधा छ। नयाँ ट्रेलमा गाई चाहिँ सुरुवातै।
Ready, 1 2 3।
ओइ ओइ चस्मा झन्डै चस्मा फुट्यो तपाईँको।
भाइ 1000 रुपियाँ नामको चढाउँथ्यो नि फेरि।
आइमै नर्मली सिधै आऊ। Let's go. ल आउनै दाइ बिस्तारै बिस्तारै बिस्तारै। हामीले बाटो साटो बनाएर पनि आइसक्यौँ। धिम ओभर ज्यादा घिसार्थ्यौ क्या तिमीले, केटाहरूले त्यतै बाटो बनाइसकेछ त हौ। ओए बवाल भयो त्यहाँको बाटो है, बनाएको थिएँ, ओभर दामी लाग्यो मलाई। डोजरले हल्का बाटो बिगार्दैछ नि त हौ बनाएर। ए पानीले लग्दैछ नि त। माथि डाँडा चढ है, यता चढ्नुपर्छ क्या यता। अलिक बाटो खोज्नु पर्यो नि त होइन आफैले। ल सही हो। दाइ अनि हुस्सेमा झन् कालो चस्मा लगाइदिनु भएको, तनाव हुन्छ त हौ लडेर।
मैले क्लच माथि नै छोडेँ यार, क्लच मैले माथि नै छोडेँ।
के हो के छोड्नु भयो भन्नु यार दाइले नै बुझिनँ। ल हानिदियो हानिदियो। ओ सुशान्त दाइ झारिदियो। धेरै कराउनु हुँदैन यार, लडिन्छ फेरि होइन। ओ ल ल म जान्छु अगाडि। ल त्यो मान्छे त कता पुग्यो हौ, एक्लै बतास दिँदै कहाँ पुगिसकेछ त। जम जम। ओ फुलेको बाटोमा फुलहरू।
बाटोमा कसैको लग्ला कि। ओ डाँडा आयो, डाँडा डाँडा। पछाडिबाट चाहिँ घिस्रेको बवाल देखिन्छ क्या, सुई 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 घिस्रिन्छ नि त। यहाँबाट चाहिँ यस्तो झार्नुपर्छ क्या। उठ उडाइदेऊ। उहु, यताबाट झरौँ न हौ कहिले काहीँ त। हिँड्थ्यो दाइ।
ग्लोभ्स माथि छोड्यो कहाँ?
त्यही ठाउँमा बनाएकै ठाउँमा
महँगो महँगो हो, हाफ ग्लोभ्स छैन त, भोलि
होइन, ठिकै छ।
ग्लोभ्स दान
भेटिन्छ। भयो।
बाटोमै होला, ए ढुङ्गामाथि होला। सेकाएर चुकाउनु भएको हो भोलिको लागि। ग्लोभ्स चाहिँ छोड्नु भएको रहेछ नि त, अघि भनेको बुझिनँ, ग्लोभ्स रहेछ अन्तिममा त। अनि मेरो कतिजनाले चाहिँ 3-4वटा साइकल रहेछ भनेर सोच्नु भएको रहेछ क्या। होइन है, मेरो साइकल त सबै मैले साथीहरूको कसको चलाएर त्यस्तो भिडियो बनाउँछु, त्यही भएर धेरै देखिन्छ क्या। उठ ओ डाँडा डाँडा। आमा हुस्सेले त के हो गाइज। अब एउटा अब्बर खतरा स्टिप आउन आँटेको छ, त्यहाँ चाहिँ बबाल नै हुन्छ। थोरै छ घुटलुक्क क्या होइन, लास्टै मजा आउँछ त्यस्तोमा त। फ्लो फ्लो है अलिकति, यो चाहिँ ढुङ्गा पल्टाइदिएर जान्छ, लडाइदियो भने फेरि छैन त। हात पोल्दैछ क्या, अम्ला काटिए जस्तो छ। यही हो क्या फ्लोमा कुद्ने भनेको। अनि अघि बनाएको स्पिडमा भर्र झर्छ, चाहिन्छ नि त यस्तो टेक्निकलमा ठाउँ ठाउँमा पनि भर भर झर्ने। ओइ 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 ओइ। यो मान्छेलाई हेरेको म पनि उछिटेर आइपुगेको क्या।
म त क्या जम्प हान्दैछु नि त साइकल छोडेर।
गयो मेरो पालो अब त, खिच्चै लड्यो नि त हौ हामी दुईजना त। कस्तो हाँस उठ्दो क्या, यहाँ त बाटै भइसक्यो यार, डोजरले खनेको भन्दा नि ज्यादा। ओइ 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 ओइ, यस्तोमा रोकियो भने त एकै ठाउँ हुन्छ, रोड बाइक लडे जस्तै। सिधै दाइ आज हिँड्नु हिँड्नु, सिधै सिधै जाउँ आज सिधै।
ए अँ ल जाउँ जाउँ जाउँ। मेरो फोन हाल्यो कि हाल्यो हिँड्नु न दाइ अगाडि तपाईँ।
फोन, ए फोन बनाऊ, मेरो पनि हेर्नु पऱ्यो नि त।
मेरो हौ, मेरो चाहिँ
भल्ल त ग्लोभ्स दाम गरेको
ओ सही हो सही हो, कस्तो होइन लड्नु भएन अब त सिकिसक्यो क्या। ओइ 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 जुत्छ है दुईजना। हेलो दाइ, अब जुत्छ है जुत्छ, जानु जानु।
मलाई त थाहा यार,
यस्तोमा फेरि झ्याप्पै ब्रेक हान्नु भने लडिन्छ नि त, ब्रेक त लाग्छ नि। बिस्तारै बिस्तारै बिस्तारै,
ग्लोभ्स नभएर पानी नभएको।
आनन्दले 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 है दाइ, आनन्दले है, हिँड्नु हिँड्नु आनन्दले है। चिलमा चिलमा छोड्नु, म यताबाट जान्छु। चिलमा चिलमा झर झर, जाउँ जाउँ जाउँ। ओइ होइ, सिधै झर। कसरी झरेको तिमीले ज्यादा घिसार्छौ क्या, ज्यादा घिसारेर घिसारेर लड्नु खोज्छौ चाहिँ। ओइ ओइ लड्छ है, ज्यादा नघिसार न। ए उहु छुन्छ क्या यहाँनिर। हेत खतरा खतरा साइकलहरू त छुन्छ यार, हाम्रो साइकल त झन् छुइहाल्छ नि यार। यता माथिबाट जानुपर्छ क्या, डाँडा डाँडा यहाँ। ओइ ओइ यो चक चक झऱ्यो झऱ्यो झऱ्यो, सँगसँगै झर्नुपर्छ अब चाहिँ।
केटाहरू यो बाटो झर्छ, म झरेकै छुइनँ हौ। दामी रहेछ नि त बाटो त। ल ए बवाल घुम्छ त यार। आज फेरि त्यो पानी परिदिरहेको छ क्या बिहान राति, मजाले माटो बसिरहेको रहेछ। चेप चेप छिरायो हिँडायो। यो बाँसको त यस्तो साह्रो चिप्लो हुन्छ नि गाइज है, ठाउँको ठाउँ सुताइदिन्छ एक मिस्टेक भयो भने त। ओए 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 झरिन्छ क्या हौ, गुल्टिन्छ है। आम्मा म टायरले पछाडि नै भेटिदिरहेको छ क्या चाकलाई नै। आम्मा टेट। हाम्रो सुजन दाई माथि आउँदै हुनुहुँदो रहेछ बिस्तारो। हामी पनि अब तलतिर एकै ठाउँ गएर बस्दिउँ न। ओए ओए टायरले चाहिँ ओभर साथ दिन्छ यार, राम्रो टायर लगायो भने चाहिँ बचाउने भनेको टायरले हो क्या। यस्तो महँगो पर्छ भन्नुहुन्छ होइन टायरहरूलाई, एउटा न एउटा के के हुन्छ क्या त्यसमा महँगो परे बाबत। अब 8000को टायर हुन्छ हाइडोलरहरू म्याक्सिसहरूको,
यो टायर छ नि 2500को हो, यसले ज्यान मार्छ यो टायर।
यस्तो चिप्लो हुन्छ नि। मैले पहिला यही लाथेँ, पछाडि पछाडि हाल्दा नि चिप्लिन्छ त्यस्तो साह्रो भन्दा जस्तो होला त। के हो यहाँ नि बाटो पो बनाइदिएछ त हौ।
जिरो ग्रिप भएको टायर हो क्या, जिरो ग्रिप। म्याक्सिस त चुम्बक जस्तो हुन्छ।
म्याक्सिस चाहिँ यस्तो बाटोमा झ्याप्प टालिन्छ क्या। त्यो बाटो त के हो चिल भएछ त हौ। सधैँ चाहिँ यहाँदेखि उता जान्थ्यौँ राइट है, आज लेफ्ट। यो बाटो पुरानो हो क्या, हामीले कुदाइराखेको। ए मकैबारी मकै सबै माडिने भयो यार, भाँच्नु हुँदैन है मकै चाहिँ। ए ओए कत्रो घिसार्छौ क्या तिमीले यार, चिप्लेर चिप्लेर लड्नै खोज्छौ क्या तिमीले। तिमीले भनेको छु, तिमी भन्नु खोजेको। ज्यादा घिसार्नु हुन्न क्या टर्निङतिर, चिप्लेर चिप्लेर घुम्छ लडिन्छ। अनि ध्यान दिनुहोस् पर, सक्दो चाहिँ नघिसारिकन कटाउने कोसिस गर्नुहोस्, बेटर भनेको चाहिँ त्यही हो क्या। गयो सुजन दाई, होइ होइ यस्तो दामी बाटो छ नि ढुङ्गै ढुङ्गाको, यस्तोमा हो क्या डबल सकअपको मजा लिने भनेको। यस्तोमा चाहिँ अब यो डबल सकअप र यसमा त यस्तो साह्रो डिफ्रेन्स हुन्छ नि, अरू कुदाउनै मन लाग्दैन डबल सकअप चलाएपछि त यस्तो ठाउँमा, त्यस्तो कम्फर्टेबल हुन्छ क्या, डबल आँट दिन्छ भनौँ न। ए ए सही हो। ठ्याक्क गैरी गाउँ निक्लिन्छ यो चाहिँ, शिवझट्टा यहाँदेखि मासतिर हो, दानाबारी धरानको भनेको यो डाँडा हो होइन। अब स्टार्टिङबाट चाहिँ मैले किन नदेखाएको भने कहाँबाट जान्छ भनेर, अलिकति भरे मेरो भिडियो हेरेर कोही कोही रेन्टमा लिनेहरू हिँडिरहेको हुन्छ नि त, अनि यता आइदियो भने हाम्रो भिडियो हेरेर फेरि हामीलाई हल्का केस लाग्न सक्छ नि त। अब नेपालको कानुन होइन, केही भन्न सकिँदैन। यस्तो यस्तो यो भिडियो हेरेर आएको लटेर अनि यस्तो भयो भनेर त सक्यो त। अनि फेरि कानुनले मान्दै मान्दैन क्या, हामीले त लु ठिक छ हामीलाई बालै हुँदैन होइन, तर कानुनको हिसाबमा चाहिँ हो नि त्यस्तो लिँदो रहेछ क्या। म त थाहा पाइसकेँ नेपालको कानुन भन्छु होइन, भर्सक पुलिससँग चाहिँ पुलिस केसमा चाहिँ कहिले नपर्नु है। पछाडिको चक्का मात्र उछिटिन्छ त फ्याङ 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 गरेर, हावा कम हाल्यो भने स्ट्याङ्क बाइट हुने चान्स हुन्छ, पम्चर होइन ठोकिएर, हावा ज्यादा हाल्यो भने उफारेर मार्ने। यस्तो बाटोहरूमा होइन पारोले बाटो काटिदियो। यस्तो बाटोमा चाहिँ अब सबै चिज मिल्नु पऱ्यो क्या, टायर राम्रो हुनु पऱ्यो, टायरको प्रेसर होइन, हावा आफ्नो वेट अनुसारको हुनु पऱ्यो। हावा जति कम भयो होइन हावा त्यति नै राम्रो ग्रिप बस्छ क्या, पक्रिन्छ क्या, टाँसिन्छ भनौँ न, चिप्किन्छ, सबै भाषाबाट भनिदिउँ न होइन, टाँसिन्छ भन्छ है पूर्वेलीमा चाहिँ। आज भनेको मेरो काम है, यो मेरो ब्रेक प्याड चेन्ज गर्नु छ अगाडिको, अर्को भनेको केही छैन अरू।
आज उइली नै हानेको छैन त यार भिडियोमा त यार, हानिदिनुपर्छ यार, होइन यार, होइन यार। कि कसो हो गाइज, उइली हान्नुपर्छ नि त, उइली नहान्दा भिडियो मजै हुँदैन नि त। ओहो उइले के छ सुजन दाई? जस एकदम। सो एभ्रिवान, हामी चाहिँ पसल आइसक्यौँ है। अब भिडियो गर्ने यतै एन्ड गरौँ। सो तपाईँहरूलाई यस्तो भिडियो हेर्नको लागि चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिउँ है त। कस्तो छ? ठिक छ?
ओपन गर्मी राइड भयो आज, ट्रेल पनि बिल्ड गरियो। अब भोलिदेखि कहीँ पनि उत्रिनु पर्दैन, ल्याम्डो हानिदिने।
जस अब एक दुई ठाउँ चाहिँ हामी ओर्लिनु पर्थ्यो क्या यो साइकलको लागि, डबल सकको लागि चाहिँ पर्दैन थियो। जस अब चाहिँ हामी कन्टिन्यू झर्ने भयौँ त्यो ठाउँमा है। आजको जति पनि बाटो थियो नि त्यहाँ, किनभने हामीले बनायौँ, तपाईँहरूलाई पनि देख्नुभयो होला। त्यही हो गाइज।